यसको अर्थै रहेन नि यहाँनिर होइन। यस्तो राम्रो हाम्रो आमा, म त कस्तो लोभ लाग्छ हौ। हजुर लाउने नि। यहाँ यति राम्रो छ, यहाँ बजाउँछ कि अनि बन्द गर्नु लगाएको नि। यो गीत चाहिँ नबजाइदिनु नि।
यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, हाम्रो स्टेजको अगाडिपट्टि चियाको डिब्बा रहेको छ भने स्टेजको माथिल्लो भागमा दाहिनेपट्टि चाहिँ पानीको व्यवस्था रहेको छ। यहाँलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू चिया पिउन चाहनुहुन्छ भने स्टेजको अगाडिपट्टि देब्रेपट्टि चियाको टेबल रहेको छ भने स्टेजको पछाडि
कसरी चाहिँ आउँछ हौ यस्तो, कसरी चाहिँ आउँछ हौ यस्तो भनेको नि।
स्टेजको दाहिनेपट्टि पानीको व्यवस्था रहनेछ।
कस्तो मजाले नाचेको, म त कस्तो मनपर्छ पो त भाउजू।
यदि तपाईँहरूले सशुल्क टोकन लगायत अन्य चिजहरू लिन चाहनुहुन्छ भने डेरा दार्जिलिङको माथिल्लो भागमा रहेको छ स्टल, यहाँहरूले लिन सक्नुहुनेछ।
मनपर्छ नि। म त मलाई नै आउँदैन नाच्नु। यसमा चाहिँ अलिक जानिँदैन होला। त्यही त, पिटिक्कै।
यहाँहरूकै लागि भनेर हामीले दाउरा पनि बालेका छौँ मौसमलाई मध्यनजर गरेर।
त्यही त, सानो सानो भाइ बहिनीलाई यसरी नाचेको देख्दा चाहिँ मलाई साह्रै खुसी लाग्छ के।
र यदि तपाईँहरू खाना खान सुक्नु भएको छ भने हाम्रो मेस चलिरहेको छ, आफ्नो टोकन सुरक्षित तरिकाले लगेर देखाएर खाना खाएर हामी सम्पूर्ण नगर समितिलाई सहयोग गरिदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र पलुङको लागि यहाँले नाम टिपाउन सक्नुहुनेछ, जसमा लासाङ नेल्लोज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी डोरी तान्ने इदा कोक्नको लागि रतन फ्याक्ज्यूलाई सम्पर्क गर्नुहोला।
सेवारो फुपू सेवारो।
प्रस्तुत गर्नेछौँ,
लु यहाँ भिडियोमा केही भनिदिनु पर्यो।
केलाङ पालङ गाउनेछौँ,
हाम्रो फुपू है जहाँ पनि एक्टिभ हुने फुपू।
पनि खेल्नेछौँ।
बल्ल बल्ल हाम्रो भदैनीहरूसँग बल्ल भेटेको है सेवारो।
धन्यवाद।
हाम्रो फुपू जहीँ भेट हुन्छ नि, यी साह्रै हेर्नु मन लागेर नि। अन्त हामी फुपूसँग भेट भयौँ पो त फेरि। अन्त
बल्ल बल्ल पार्ने भदैनीहरूसँग भेट भयो है।
अनि यो साह्रै मनपर्छ क्या मलाई यो ढोलहरू।
कति मजाले नाचेको सानो सानो भाइ बहिनीहरूले,
हाम्रो मेस खुलिसकेको छ, यहाँलाई थाहा नै छ। र 1 बजीसम्म हाम्रो किचन भान्सा खुल्नेछ, त्यसपछि फेरि क्लोज गर्नेछौँ, केही समयको लागि बन्द गर्नेछौँ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो आफ्नो टोकन लिएर खाना खान प्रस्थान गरिदिनुको लागि हामी आयोजक समिति यहाँलाई हार्दिक रिक्वेस्ट गर्न चाहन्छौँ।
कति धेरै तरिका नि। आफ्नो भाषा आफ्नो संस्कृति कति राम्रो हुँदो रहेछ त, हेर्नु त, होइन फुपू? उता सिक्किम आसामतिर पो जान्छ त। म त मरिहाल्छु दिदी। स्ट्यान्ड लिएर आउनु पर्ने रहेछ हात गलेर।
ल अब चाहिँ रेस्ट गर्दै हुनुहुन्छ, चिसोहरू खानुहुने होला अब।
अब अर्को ग्रुपहरू, अर्को ग्रुपहरू।
ल मैले निर्मला भाउजूलाई पनि देखेँ जस्तो लाग्यो। झपक्कै बलिन्छ नि हौ, झपक्कै बलिन्छ नि फुपू।